रेभरेन्ड फादर रेने सिंहको थर्ड डेथ एनिभर्सरीको दिन आज विशेष गरी म फादर भएको नाताले बिहान मैले मिसा बलिदान अर्पण गरेँ फादर रेने सिंहको आत्मा शान्तिको निम्ति। साथसाथै प्रभुलाई मैले धन्यवाद पनि दिएँ। प्रभुको योजना अनुसार फादर रेने सिंहलाई उहाँले चुन्नुभयो अनि यो पेदोङको लागि नै आफ्नै योजना मुताबिक उहाँले यहाँ पठाउनु भएको जस्तो मलाई लाग्यो। अनि यहाँनिर सेवा गर्ने मौका पनि परमेश्वरले नै लेट रेभरेन्ड फादर रेने सिंहलाई दिनुभएको थियो। अनि धेरै वर्ष उहाँले यहाँ पेदोङ भेगका हामी सबैजनालाई उहाँले मार्गदर्शन गरेर सेन्ट जर्जको माध्यमद्वारा उहाँले यहाँ पेदोङका प्रत्येक जनतालाई उहाँले बाटो देखाउनुभयो अनि उहाँ प्रकाश जस्तै भएर अरूहरूलाई त्यो प्रकाशमा डोर्याउनु भयो। त्यसकारण म परमेश्वरलाई फादर रेनेको निम्ति मैले धन्यवाद चढाएँ। अनि अहिले म विशेष गरी लेट रेभरेन्ड फादर रेने सिंहको मेमोरियल जो फाउन्डेसन छ, फाउन्डेसनलाई म अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले फादर रेनेले गर्नुभएको कामको कदर गर्दै प्रति वर्ष नै यसरी मे 9 तारिकको दिन तपाईँले यो एउटा सानो प्रोग्राम तपाईँले आयोजन गरिदिनुहुन्छ अनि फादर रेनेको मेमोरीलाई फेड हुन दिनुभएको छैन। मेमोरी हाम्रै यो पेदोङमा हाम्रो प्रत्येक मानिसको मनमा रहोस्, उहाँले गरेको काम सबैजनाले स्मरण गरोस् भन्ने हेतु तपाईँले यो प्रोग्राम राखिदिनुहुन्छ। यसको लागि म अन्तर्हृदयबाट धन्यवाद दिँदै मेरो दुई शब्द म यतै राख्छु। धन्यवाद।
गुड मर्निङ सर, नमस्कार। विशेष गरी आज फादर रेनेको तेस्रो यसमा तपाईँ उपस्थित हुनुभएको छ। तपाईँ स्टुडेन्ट पनि हुनुहुन्छ, प्लस 40 नम्बर समष्टिको तपाईँ सभासद है।
आज फादर रेने को आज तेस्रो यो स्थापना काल भएको, मूर्ति स्थापना काल भएको, उहाँको फाउन्डेसन हिजो पनि हाम्रो अशोक सर, डाक्टर के भन्छ जिग्मी सरहरू अनि विद्या मिसहरूले जुन पाराले पेदोङमा एउटा फाउन्डेसन बनाएर चलाइरहनु भएको छ र वर्षैपछि उहाँहरूले फादर रेने सिंहले गर्नुभएको पेदोङलाई योगदान कदर गर्दै उहाँले एउटा सानै रूपमा भए पनि यसरी प्रार्थना सभा गरेर सम्झना गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै तपाईँको यो च्यानलबाट, तपाईँको माध्यमबाट म सम्पूर्ण पेदोङको जनसाधारणलाई भन्न चाहन्छु, उहाँले यत्रो योगदान दिनुभयो पेदोङलाई यसरी ठुलो स्कुल बनाउनुमा। आजको यो पेदोङलाई सेन्ट जर्ज आजको स्टेजमा ल्याएर आउनको लागि फादर रेने सिंहको ठुलो हात छ। त्यसै कारण सम्पूर्ण पेदोङवासीलाई उहाँको यो 9 तारिकको दिन चाहिँ एक दिन भए पनि 5 मिनट 10 मिनट भए पनि समय दिएर उहाँलाई सम्झना गरेर उहाँको मूर्ति अघि आइदिनु पर्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने आज जुन जति आज पेदोङ बसेको छ यही सेन्ट जर्जकै कारणले हो। र सेन्ट जर्ज थुप्रै फादरहरूको योगदान छ, हामीलाई पनि थाहा छ। तर फादर रेने सिंह चाहिँ ले जुन उहाँले गर्नुभएको योगदान चाहिँ हामी कहिले पनि पेदोङले भुलाउनु हुँदैन जस्तो लाग्छ। र उहाँलाई 9 तारिकको दिन चाहिँ 5 मिनट भए पनि सम्पूर्ण पेदोङ नै उर्लेर उहाँको स्मारक अघि आएर चाहिँ खादामाला गरिदिनु पर्ने थियो जस्तो मलाई लाग्छ।
मर्निङ, नमस्ते। अनि आजको यो कार्यक्रमको विषयमा अलिकति जानकारी दिनुहोस् न है सर।
नमस्ते, यो समस्त यो च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई। आज हामीले रेभरेन्ड फादर रेनेको तेस्रो पुण्यतिथि मनायौँ र यसमा जति पनि हाम्रा महानुभावहरू आए, बोलाएका थियौँ, उहाँहरू सबैले आफ्नो बहुमूल्य समय दिनुभयो, उहाँलाई धन्यवाद भन्दै, फादर रेनेको देहान्त, उहाँको स्वर्गवास 9 मे 2021मा कालिम्पोङ ओल्ड एज होममा हुनुभएको थियो र उहाँले पढाउनु भएका हामीहरू जति पनि पेदोङ वरिपरि भेगकाहरू छौँ, समस्तजना मिलेर हामीले फादर रेनेलाई सम्झना गर्ने हामीले सोच्यौँ र 2022मा हामीले पहिलो पुण्यतिथि मनायौँ। हाम्रो विश्व स्वामीको बाहुलीबाट उहाँको भजन र उहाँको आशिषबाट हामीले सुरु गऱ्यौँ र 2022 है मा पहिलो मनायौँ, 23मा पोहोर साल दोस्रो मनायौँ।
यसपालि हामीले तेस्रो वार्षिक पुण्यतिथि मनाएका हौँ र यो आज हामीले छोटो मिठो गऱ्यौँ र अर्को साल पनि हामी गर्नेवाला छौँ। र हामीले यो आज चाहिँ एउटा नयाँ कुरो के राख्यौँ भन्दाखेरि हाम्रो यो Late Reverend Father Rene Singh Memorial Foundation जति पनि महानुभावहरूले डोनेसनहरू दिनु चाहनुहुन्छ त्यसको हामी सहर्ष स्वीकार गर्नेछौँ। र अर्को चाहिँ हामीले यो फाउन्डेसनद्वारा अर्को पालिदेखि फेब्रुअरीदेखि सेन्ट जर्जमा छोरी गर्ल स्टुडेन्टहरू 3जनालाई चाहिँ हामीले स्पोन्सर गर्ने सोचेको छौँ। र यो 3 स्पोन्सर चाहिँ कस्तो भन्दाखेरि 1 वर्ष, 2 वर्ष, 3 वर्ष होइन, लगातार 5को जस्तै अब हामीले सेन्ट जर्ज सर गुरुआमाहरूसँग उहाँहरूलाई सिफारिस लिएर एकदमै ज्ञानी नानी, पढ्नुमा राम्रो, तर सर गुरुआमाको सिफारिससँग उहाँलाई चाहिँ हामी यदि हामीले 5को नानी भेटायौँ भने 5, 6, 7, 8, 9, 10, 11, 12 कलेजसम्म पढाउनेछौँ। यदि 8को नानी भेटायौँ भने 8, 9, 10, 11, 12 हामी उनीहरूको ग्रेजुएसनसम्म चाहिँ हामी स्पोन्सर गर्नेछौँ। हाम्रो त्यस्तो विचार छ। र तर छोरी स्टुडेन्टहरू मात्रै हुने गर्नेछौँ हामी। तर हामीलाई पहिला स्कुलका फादर, प्रिन्सिपल अनि सर गुरुआमाहरूले चाहिँ हामीलाई सिफारिस गरेर उहाँले हामीलाई चाहिँ 3जना चाहिँ उहाँहरूको लिडरसिपमा हेरेर देखेर हामीले सुम्पिनेछ र हामी ती नानीहरूको मातापितासँग बात गरेर हामीले स्पोन्सर गर्नेवाला छौँ।
यदि सहयोग गर्न चाह्यो भने चाहिँ कुन चाहिँ एकाउन्टमा तपाईँहरूसँग भेट्न सक्छ?
हामी हाम्रो स्टेट ब्याङ्क पेदोङ ब्रान्चमा हाम्रो एकाउन्ट छ र जतिजनाले यो एकाउन्टमा पैसा डोनेसन दिएर चाहनुहुन्छ भने हामी अलिक पछि सबैको सुविस्ताको निम्ति हिमालय दर्पणमा एकाउन्ट नम्बर पनि हामी दिन सक्छौँ। र यो पेदोङ बसेर भएर नभए हाम्रो धेरै ग्रुपहरू छ, सबै ग्रुपमा हामी एकाउन्ट नम्बर हामी सबैलाई दिन सक्छौँ, त्यहाँनिर अब डोनेसन दिन सक्नुहुनेछ।
यो दिनहरूमा भेटिहाल्यो भने कसलाई भेट्न सकिन्छ होला सर दिनको निम्ति?
यो दिनमा त्यस्तै डोनेसनको निम्ति, यो दिनमा डोनेसनको निम्ति एकजना त मै हो, अनि एकजना विद्या मिस हुनुहुन्छ र एकजना चाहिँ डक्टर जिग्मी हुनुहुन्छ। हामी तिनजनामा जसलाई दिए पनि हामी सहर्ष स्वीकार गर्नेछौँ। हिसाब चाहिँ सबै चाहिँ मै नै राख्नेछु।